यो पार्टी कसरी फरक छ यसका केही विशेषताहरूबारे यहाँ प्रस्तुत गर्न गइरहेको छु म यहाँहरूलाई। हामी सबभन्दा पहिला आम निर्वाचन र स्थानीय तहको निर्वाचनमा उम्मेदवारको लागि हामी कसरी फरक छौँ भन्ने कुरा देखाउन गइरहेको छु। हामी प्रारम्भिक निर्वाचन अर्थात् प्राइमेरी गर्नेछौँ, अर्थात् तपाईले कसलाई आम निर्वाचनमा उठाउने हो भन्ने कुरा सदस्यहरूले चुनाव गरेर पार्टीभित्रकै प्रारम्भिक चुनाव प्राइमेरी गरेर चुन्न सक्नुहुनेछ। तल्लो तहको मान्छेले सदस्यता लिएको मान्छेको भोट नलिकन कोही नेता हुन पाउँदैन। हामी प्राइमेरी गर्नेछौँ। चुनावभन्दा अगाडि नै पार्टीको सदस्यता लिएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट चुनिएर मात्रै कोही आउनेछ, कसैले टीका लगाउने छैन, कसैको चाकरी गरेको भरमा कुनै पनि उम्मेदवारले टिकट पाउने छैन। यस्तो किसिमको पार्टीको संरचना गरेका छौँ। दोस्रो, हामीले पार्टीभित्रका सबै समितिमा बहुसंख्यक युवा सहभागिता 50% प्लस 1 यसको अवधारणा ल्याएका छौँ। अर्थात् युवाहरूको पार्टी बन्नेछ, 50% प्लस 1 युवा अनिवार्य हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तेस्रो पृथकता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु म। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री। यदि मैले प्रधानमन्त्री हुन चाहेको हो भने पार्टीभित्रको चुनावमा साधारण सदस्य पनि उठ्न सक्ने र सभापति पनि उठ्न सक्ने गरी उठ्नुपर्नेछ र साधारण सदस्यहरूले जिताउँदा मात्रै ती सदस्यहरूले कसैलाई जितायो, प्रत्यक्ष निर्वाचित गरेर पार्टीमा जिताएको मान्छे मात्र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जानेछ। र आफ्नो दलभित्र प्राइमेरीमा प्रधानमन्त्रीको उम्मेदवारी दिएर जो जसले पनि दिन पाउनेछ, जितेर जाने मान्छेले चाहिँ आम निर्वाचनमा आफ्नो मन्त्रीमण्डल नै घोषणा गरेर चुनावमा जान पाउनेछ। आफ्नो मन्त्री छान्ने क्षमता, आफ्ना मन्त्रीहरू छान्ने क्षमता प्रधानमन्त्री पार्टीभित्र प्रधानमन्त्री चुनिएर आएको व्यक्तिले पाउनेछ। मेरो मन्त्रीमण्डलमा को को हुनेछन् भनेर चुन्ने सुविधा प्रधानमन्त्री पार्टीभित्र प्रधानमन्त्रीको उम्मेदवार चुनिएका व्यक्तिले पाउनेछन् र प्रदेशका मुख्यमन्त्रीलाई पनि त्यही लागू हुनेछ। Right to recall and right to reject. मैले चुनेर, तपाईले चुनेर पठाएको मान्छेले राम्रो काम गरेन भने साधारण सदस्यहरूको भोटबाट फिर्ता होइन, कथालो समातेर फिर्ता ल्याउने व्यवस्था हामीले गरेका छौँ र रिजेक्ट गर्न पाइने राइट टु रिजेक्टको व्यवस्था पनि हामीले यस पार्टीभित्र गरेका छौँ। र म अर्को पनि जानकारी गराउँछु यहाँलाई। म 7वटा विशेषता प्रस्तुत गर्छु। डिजिटल डेमोक्रेसीको अभ्यास हामी अब यस पार्टीमा गर्नेछौँ। अर्थात् तपाईले डिजिटल्ली आजैबाट सदस्यता सुरु हुनेछ। तपाई त्यसको सदस्य भइसक्नु भएपछि तपाईले भोट हाल्ने, आफ्नो क्षेत्रमा भोट हाल्ने अधिकार पाउनुहुनेछ र महत्त्वपूर्ण मुद्दाहरूमा भोट हाल्ने मात्र होइन, त्यहीँबाट डिजिटल्ली तपाईले भोट हाल्नुहुनेछ। महिनौ लाएर घुर्दै घुर्दै मतपत्र ल्याउँदै राख्दै गन्दै गर्ने त्यस्तो युगबाट मुक्त गर्न पहिला आफ्नो पार्टीभित्र पछि देशैभरि प्रयास गर्नेछौँ। परिवारवादलाई पूर्ण रूपमा निषेध। केन्द्रीय समितिका कुनै पनि त्यहाँ केन्द्रीय समितिमा कुनै पनि नातागोतालाई पार्टीले नियुक्तिहरू दिने छैन। सरकारका तर्फबाट समेत नातागोतालाई पूर्ण रूपमा निषेध गरिनेछ। कुनै पनि नातागोतामा पर्ने मान्छेहरूलाई कुनै पनि पदमा न नियुक्ति गरिनेछ न ल्याइनेछ। कुनै पनि ढङ्गमा परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको छ। एउटै पार्टीबाट प्रत्यक्ष रूपमा परिवारका कुनै पनि सदस्यले कुनै पनि लाभको पद पाउने छैनन्। त्यसैगरी म अर्को विशेषता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजसम्म राजनीतिक दलहरूमा तपाईँले सुन्दै आउनुभएको आवाज कार्यकर्ता कार्यकर्ता। अब आउनुहोस्, यो कार्यकर्ता भन्ने शब्दको युगलाई समाप्त पारिदियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही कार्यकर्ता हुनुपर्ने छैन, सदस्य मात्रै हुने हो।
कुनै भातृ संगठन छैन, हुँदैन, हुनु हुँदैन। कुनै पनि भातृ संगठन छैन। त्यो भातृ संगठनको पसल थापेर ती कार्यकर्ता पाल्नको लागि राज्य कोषको ढुकुटी खर्च गर्ने व्यवस्था गरेका छैनौँ। नो, पाइँदैन कुनै पनि। र सदस्य र फलोवर बन्न सकिनेछ र सदस्यसँग पूर्ण अधिकार रहनेछ। कार्यकर्ता भएर हिँड्नु पर्दैन। विभिन्न कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरूमा सहभागी हुने बाहेक तपाईले चुनावमा भोट हाल्नु बाहेक केही पनि गर्नु पर्दैन। तपाईसँग काम हुन्छ, गर्नका लागि काम पेसाको ग्यारेन्टी गरिदिइसकेपछि अस्पताल, स्वास्थ्य शिक्षा लगायतका विषयहरूमा यदि सही ढङ्गले काम गर्ने हो भने मानिसहरूले केही पनि गर्न पर्दैन। आफूलाई मन लागेको मान्छेलाई भोट हालिदिए मात्र पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता कोही पनि हुनु पर्दैन, कसैले कसैको झोला बोक्नु पर्दैन। सही विचार होस् हो, तर समय समयमा यस्तै भेलाहरू आयोजना गरेर आलोचना मात्र सुन्ने संगठनको चाहिँ नि हामी सोचाइमा छौँ, त्यसको अवधारणा बनाइरहेका छौँ। हामी तारिफ र वाह वाह होइन, आलोचना सुन्नको लागि टाउन हल मिटिङहरू अनिवार्य गर्नेछौँ, जहाँ विचार प्रस्तुत गरेर आफ्नो नेतृत्वलाई खबरदारी गर्न पाइनेछ, आलोचना गर्न पाइन्छ। तारिफै नगर्ने, तारिफ गर्न नपर्ने, बचाउन नपर्ने एउटा अवधारणा हामीले लिएका छौँ र यो जानकारी मलाई दिएँ। अब राजनीतिक दलको आवश्यकताको बारेमा बताउँछु। दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु कि राजनीतिक दल भनेको पुल हुनुपर्ने हो। यस्तो पुल, त्यो पुल फराकिलो भयो भने धेरै छिटो विकास वारीबाट पारी जान्छ, बलियो भयो भने अझ धेरै गरुङ्गा गरुङ्गा विकासका आयोजनाहरू पार हुन्छन् र राम्रो बलियो मजबुत भयो अथवा अलिक कमजोरै भए पनि बिस्तार बिस्तार विकास पास हुन्छ, अगाडि विकासको बाटो खुल्छ। तर हाम्रा राजनीतिक दलहरूले पुलमा घर बनाइदिए, पुलमा घर बनाइदिए अनि आएको विकास त्यहाँ रोकिन्छ, भित्र गएर विभिन्न सर र विभिन्न म्यामसँग सेटिङ मिलाउँछ र बाहिर निस्किन्छ। हाम्रो विकास अड्कियो। विकास अगाडि बढ्नुपर्ने ठाउँमा विकास अगाडि बढेन, विकास त्यहीँ अड्कियो, पुलमा घर बनाइयो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हामीले गराउन अथवा यसलाई सुरुवात गर्न हामी बाध्य भएका छौँ। यसका केही विशेषताहरूबारे मैले यहाँहरूलाई जानकारी गराएँ र पार्टी सञ्चालन गर्नको निमित्त हामी कुनै पनि ठुला उद्योगी व्यापारीहरूबाट चन्दा कहिल्यै पनि लिँदैनौँ। आज यो देशका उद्योगी व्यापारीहरूले स्वतन्त्र रूपमा नियम कानुनलाई मानेर राम्रा कानुनहरूको निर्माण गराएर काम गर्न पाएको भए यो देशको इकोनोमी धेरै माथि जान्थ्यो। तर आज उहाँहरू आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी नेताहरूको चाकडीमा लाग्नुपर्ने बाध्यता आइलागेको छ। हाम्रो पार्टी आम सर्वसाधारणको सहयोग र चन्दाबाट चल्ला, कुनै पनि ठुलो व्यापारी घरानाबाट कहिल्यै पनि एक पैसा पनि हामी चन्दा लिने छैनौँ, हामीलाई दिनु पर्दैन। यो चन्दाको गन्दा धन्दा कहिल्यै पनि हामी कहाँ हुने छैन। त्यसकारणले आम सर्वसाधारण जसले सहयोग गर्न चाहनुहुन्छ, सर्वसाधारण मानिसका थोरै थोरै सहयोग धेरैजनाबाट सञ्चालन सङ्कलन गरेर पार्टी सञ्चालन गर्ने अवधारणा बनाएका छौँ, जसलाई पूर्ण रूपमा पारदर्शी गराएर समय समयमा सम्पूर्ण जानकारी गराउनेछौँ। आजको यो कार्यक्रम पनि हामीले आफ्नै स्रोत जुटाएर जम्मा गरेको पैसा खर्च गरेका हौँ। कुनै व्यापारी घराना, कुनै ठुला उद्योगी व्यापारीबाट पैसा लिएका होइनौँ, कहिल्यै पनि लिँदैनौँ र कसरी खर्च गर्यो भन्ने कुरा समय समयमा औपचारिक रूपमा तपाईँलाई जानकारी गराउनेछौँ।